हामीले आज चाहिँ पेटको बारेमा कुरा गरौँ होइन।
हस्।
हामीले पेट आन्द्रा कसरी चाहिँ स्वस्थ राख्ने, हामीले के गर्न सक्छौँ?
सो धेरै राम्रो प्रश्न दिदी। अब जेनरल त तपाईँको पेटको हेल्थको लागि अब सामान्यतया ओभरअल हेल्थमै फोकस गर्नुपर्छ। जस्तो धुम्रपान बन्द गर्ने होइन, मदिरापान बन्द गर्ने, रेगुलर एक्सर्साइज गर्ने, अनि ब्रेन र गट, दिमाग र पेट चाहिँ एकदम हजुरको क्लोजली काम गर्छ। त्यही भएर स्ट्रेसलाई, एङ्जाइटीलाई तपाईँले कम गर्नुभयो भने तपाईँको गट हेल्थमा धेरै त्यसको प्रभाव पर्छ है। यी भए तपाईँको जेनरल कुराहरू। त्यसमाथि अब स्पेसिफिकली अब गट हेल्थको लागि मेरो एक्सपिरियन्समा के हो भने पहिलो कुरा त तपाईँले एउटा फुड डायरी बनाउनुहोस् होइन, खानाको डायरी बनाउनुहोस्।
खानाको डायरी लेख्नु पर्यो। अँ
तपाईँलाई कुन चाहिँ खानेकुराले तपाईँलाई ठिक हुन्छ, कुन चाहिँ खानेकुराले बेठिक हुन्छ।
अँ अँ
एउटा डक्टरकोमा तपाईँ 10-15 मिनट गएर बस्नुहुन्छ, त्यो डक्टरले तपाईँको बारेमा कति नै थाहा पाउने त्यति टाइममा होइन।
ओ
त्यही भएर घरबाट एउटा डायरी लिएर गयो भने अनि आफैलाई पनि यो यो खानाले मेरो पेटलाई ठिक छ, अर्को यो यो खानाले ठिक छैन भन्ने कुरा पहिला त्यो थाहा पाउनुहोस्।
यो
त्यो थाहा पाएपछि अर्को स्टेप के हुन्छ भने प्रायः जसो हाम्रो टेन्डेन्सी चाहिँ के हुन्छ, ए मलाई यो फलानु कुरा पच्दैन, ल यसलाई म झन् धेरै खाएर चाहिँ यो पच्ने बनाउँछु भन्ने एउटा जेनरल टेन्डेन्सी हुन्छ।
अह अह
त्यो गर्नुभन्दा पनि यो म रोकेर 2-4 दिन हेर्छु होइन, त्यसपछि कस्तो हुन्छ त होइन, सायद सधैँलाई रोक्नुपर्ने हो भने पनि it's okay होइन।
अह अह
तपाईँको पेट केसँग अग्री गर्छ त्यो तपाईँले थाहा पाउनुपर्छ, तपाईँको डक्टरले त तपाईँलाई हल्का गाइड मात्रै गरिदिने हो।
हो,
त्यसपछि अर्को आयो तपाईँको अब आहारको कुरा।
आहारको कुरा।
आहारको कुरामा हाम्रो लिटरेचरमा चाहिँ फाइबर होइन, फाइबर चाहिँ रेसायुक्त खाना पनि तपाईँको दुई थरी हुन्छ।
रेसायुक्त खाना खानु पर्यो। अँ
एउटा चाहिँ इन्सोल्युबल फाइबर भन्छ, जस्तो हाम्रो साग सब्जीमा हुने कुराहरू होइन, जस्तो खायो त्यस्तै निस्किने कुराहरू, त्यो इन्सोल्युबल फाइबरमा पर्यो, घोलिएन, त्यो फाइबर पनि जरुरी छ।
अह त्यो मेटियो, घोलिँदै घोलिएन। अँ
तर सल्युबल फाइबर जुन चाहिँ तपाईँको फाइबर चाहिँ खाएपछि त्यो रेसा शरीरमै हजुरको रिजल्भ भएर त्यसरी फङ्सन गर्ने चाहिँ हुन्छ।
पचाएर। अँ
जस्तो अब दालहरूमा हुन्छ होइन, ओट्सहरूमा हुन्छ, नेपालको कन्टेक्स्टमा अब पाइन्छ इसबगोल होइन, मलाई एक्ज्याक्टली थाहा भएन त्यो सल्युबल हो कि इन्सल्युबल हो, तर त्यस्तो पनि गरेर फाइबरको मात्रा मिलायो भने मात्र हजुरको चाहिँ बाउल चाहिँ मोर रेगुलेटेड हुन्छ, भनेको दिनै जसो जानु चाहिँ आफूलाई सजिलो हुन्छ।
अँ
त्यसमा पानीको पनि अर्को निकै अब महत्त्व छ, पानी पनि आफ्नो शरीरलाई चाहिने जति होइन।
हो अँ
अब तपाईँ मुटुको अथवा किडनीको बिरामी हुनुहुन्छ भने पानी पनि अब तपाईँको डाक्टरको सल्लाह अनुसार पिउनु पर्यो होइन, किन सबैलाई एउटै कुरा लागु भएन।
अँ त्यो चाहिँ नि भएन।
त्यही भएर तपाईँ जेनरली हेल्दी हुनुहुन्छ, तपाईँलाई मुटुको किडनीको केही त्यस्तो रोग छैन भने आफूलाई होइन ठिक हुने अमाउन्टमा तपाईँले पानी खानुहोस्। त्यो पानीले पनि एकदमै पेटलाई तपाईँको हेल्प गर्छ होइन।
हो।
अरू स्पेसिफिक योभन्दा पनि अब फाइनली चाहिँ तपाईँले प्रोबायोटिक्स भनेको फर्मेन्टेड कुराहरू, अब नेपालको कन्टेक्स्टमा तामा होइन, अनि गाडेको अचारहरू, हजुर गाडेको, हजुर त्यस्तो अचारहरूमा चाहिँ अब त्यो फर्मेन्टेसनले गर्दाखेरि त्यसमा चाहिँ गट हेल्दी ब्याक्टेरिया हुन्छ।
अँ अचार गाडेको धेरै पुरानो पनि होइन, त्यो मुलाको अचारहरू हुन्छ नि गाडेको।
त्यो अचार खाँदा पनि अब कार्डियाक, मुटुको अथवा किडनीको पेसेन्ट हुनुहुन्छ भने चाहिँ त्यो नुनमा चाहिँ धेरै विचार गर्नु पर्यो, किनभने नुनमा गाडेको प्राय अचारहरू हुन्छ है।
हो हो
त्यो विचार गरेपछि अर्को चाहिँ दही है, दही चाहिँ धेरै जरुरी।
दही।
अब तपाईँको शरीरलाई पच्दैन दुध दही भने पनि it's okay होइन, त्यसको लागि अल्टरनेट कुराहरू पनि प्रशस्त मिल्छ प्रोबायोटिकको कुराहरू। तर दही पच्ने मान्छेलाई चाहिँ चिनी नहालेको सादा दही खायो भने चाहिँ त्यो पेटमा चाहिँ राम्रो ब्याक्टेरियाहरू फर्म हुन्छ, त्यसले चाहिँ गट हेल्थलाई अझै सुधार चाहिँ गर्छ।
अर्को प्रिबायोटिक भन्ने हुँदो रहेछ फेरि होइन।
हजुर
अनि त्यही भएर कतिले चाहिँ नि यो खाएँ यो खाएँ यो खाएँ भनेर यो जुन आइरहेछ नि प्रोबायोटिक किनेरै खानुपर्छ अथवा यो नै गर्नुपर्छ भन्दा नि हामीले घरमै भएका खानेकुराहरूबाट चाहिँ प्रिबायोटिक प्रोबायोटिकहरू पाइँदो रहेछ होइन त।
हजुर हजुर पाइन्छ। त्यो चाहिँ हजुरको बाहिरबाट किन्नै पर्छ भन्ने कुरा हुँदैन। अलिकति आफ्नो खानामा ध्यान गर्ने, मेरो यो खानामा चाहिँ के छ बढी, यो खानामा के बढी छ भने त्यो सन्तुलन मिलाएर खान सक्ने।
अह
तपाईँलाई गाह्रो हुन्छ सुरुमा त्यो मिलाउन सकिएन भने एक दिन एउटा 15-20 मिनट एउटा डाइटिसियनको कन्सल्ट सेसन लिए पनि झन् फरक परेन, राम्रो भयो है।
अह हो
त्यही भएर आफ्नो खानालाई चिन्नुपर्छ, मेरो पेटमा के जाँदैछ र त्यो मैले खानेकुरामा के छ भन्ने कुरा चाहिँ I think GI भन्दा पनि सबैको लागि चाहिँ ओभरअल हेल्थको लागि त्यो थाहा पाउनु चाहिँ मलाई राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, सोलुबल र इन्सोलुबल फाइबर भन्नुभयो नि, बेसिकली उहाँले के भन्नुभएको भन्दाखेरि प्रोसेस्ड खाना खानु भएन, जहाँ चाहिँ बिस्कुट, चाउचाउ उनीहरूमा चाहिँ एडेड भनेर भनेको भने तापनि तर हामीले घरमा बनाएर खानेकुरा, बाहिरबाट किनेर लिएर आएको अलरेडी रेडी खानको लागि भन्दा पनि चाउचाउ चाहिँ सबभन्दा वर्स्ट भन्ने नै छ।
हो हो
शरीरमा गएर पचाउनै कति समय लाग्छ, पच्दै पच्दैन कतिवटा समयमा त होइन।
हजुर हजुर
त्यो भनाइ हो नि त, सोलुबल इन्सोलुबल भनेको हामीले घरमै बनाएको खानेकुराहरू।
हजुर हजुर
अनि अर्को अचारको कुरा हो नि, सिसामा गाडेको अचार ठिकै हुन्छ, प्लास्टिकको भाँडा चाहिँ प्रयोग नगर्नुहोस्। प्लास्टिकको भाँडाबाट फेरि त्यहाँ अर्को फेरि अचार खानु भनेको छ भनेर सधैँ अचार त्यही प्लास्टिकको भाँडामा गाडेको त प्लास्टिकै खाइन्छ, त्यसले फेरि कतिवटा रोगहरू लिएर आउँछ।
हो।
अर्को त हजुरले भन्नुभएको धुम्रपान नखाने, त्यसले त फोक्सोलाई पो असर गर्छ, कहाँ चाहिँ नि हाम्रो पेटलाई अनि आन्द्रालाई गर्छ भन्ने कुरा आउँछ कि कसरी गर्छ त?
अब यस्तो हुन्छ हजुरको, अब चुरोट खानुभयो भने त्यसले चाहिँ मेन कुरा हान्ने चाहिँ ब्लड भेसल्समा भनेको हजुरको रक्त सञ्चारमा त्यसले फरक पारेको होइन। अब तपाईँको मुटुमा रक्त सञ्चार कम भयो भने मुटुकै समस्या हुने भयो, ब्रेनमा कम भयो भने ब्रेनमै समस्या हुने भयो, त्यसै गरी तपाईँको पेटमा पनि कम भयो भने पेटकै समस्या हुने भयो होइन।
हो,
पेट भन्नाले हजुरको प्यानक्रियाज, फियो, कलेजो, आन्द्रा, यो मुखबाट हुन्छ नि सबै माउथबाट डाउनवर्ड सबै तपाईँको पाचन शक्तिमा हेल्प गर्ने कुराहरूमा धुम्रपानले धेरै नै असर गर्छ।
फियो।
प्यानक्रियाजलाई एकदमै असर गर्छ है। पेट
प्यानक्रियाजलाई गऱ्यो भने त डायबिटिज हुन्छ, त्यही भएर मधुमेह हुनेले सकभर धुम्रपान प्रयोग नगरेकै राम्रो।
हो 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 जेनरल हेल्थको लागि चाहिँ जे कुरा लागु हुन्छ पेटको हेल्थलाई पनि प्राय त्यो कुरामा विचार गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यही नै हुन्छ। साग सधैँ खानु पर्यो, अचार खानु पर्यो, दही चाहिँ सधैँ खानु पर्यो।
हो, मेरो विचारमा है, फेरि मेरो विचारमा।
ऊ मेरो भाइ चाहिँ पेटको डक्टर होइन।